जय मसीह। यस भिडियोमा सबैलाई स्वागत गर्दछु। भिडियोको हेरेर तपाईँ सुरुदेखि अन्त्यसम्म हेर्ने एकदम महत्त्वपूर्ण कुरा छ है। सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने कुरा छ। आज तपाईँ र हामी आज यो कुरा हेर्नुपर्ने छ। यो कुरालाई तपाईँ बुझ्न पनि पर्छ। तपाईँलाई धन्यवाद भन्नु, लाइक सेयर सब्सक्राइब नगरेको गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने जोडिनु होला। अनि धेरै ठाउँ लाइक गरेर धेरै व्यक्तिसँग पुर्याइदिनु होला। उहाँको हातमा बाँच्न पनि छ, उहाँले पनि यो कुरा बुझ्न पर्ने छ, उहाँले पनि यो कुरा जान्न पर्ने छ है। तपाईँको अगाडि म भन्न खोजेको आज महत्त्वपूर्ण कुरा सुरुदेखि अन्त्यसम्म के छ भने त भन्दै जान्छु तपाईँलाई। म अन्त्यसम्म एकदम महत्त्वपूर्ण कुरामा तपाईँलाई लान गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा, नेपालमा, जुनै ठाउँमा जहाँ भए पनि, तपाईँ बिजी भए पनि आज यो कुरा सुन्नै पर्ने आवश्यकताको कुरा त मैले लिएर आएको छु। म अब भन्न सुरु गर्छु। तपाईँहरूलाई यो कुरा कस्तो लाग्छ सुरुदेखि हेरेर अनि लाइक सेयर सब्सक्राइब गरेर चित्त बुझेन अनि कमेन्ट गर्न सक्नुहुन्छ। अब सुन्नु सुरु गर्नेछु म अब यो कुरा महत्त्वपूर्ण कुरालाई। तपाईँ र म आज जीवनको यात्रामा छौँ है, जीवनको यात्रामा छौँ। प्रभु येशू ख्रीष्टले तपाईँलाई र मलाई बादलको सवारीमा लिन आउँछु फेरि तुराईको आवाजमा, चर्को आवाजमा भन्नुभएको छ। तुराईको चर्को आवाज बज्छ है तपाईँ र मेरो बिचमा। अनि त्यो समयमा तुराईको चर्को आवाज बज्नभन्दा अगाडि तपाईँ र म आफै आफै तयारी हुनुपर्छ। तयारी भएनौँ भने तपाईँ आजै अहिले नै जुन जति बेला हामी बोल्दैछौँ, खाँदैछौँ, जे सोच्दैछौँ, जहाँ जाने योजना प्लान गर्दैछौँ, त्यो अवस्थामा, त्यही घडीमा, त्यही पलमा येशू आउनुभयो भने तपाईँले कसैले पनि छेक्न सक्दैन। प्रियहरू, कसैले पनि छेक्न सक्दैन। यो कुरालाई कसैले पनि समाधान गर्न सक्दैन। म पर्खिनुहोस्, अर्को दिन आउनुहोस्, अहिले जानुहोस्, म चाहिँ फेरि तयारी हुन्छु। केही समय मेरो काम छ, यता व्यवहार छ, व्यापार छ, उता आफन्तले बोलाएका छन्, त्यहाँ भेट्न पर्ने छ। त्यो भन्नुभयो भने तपाईँ पक्का पनि येशू आउँदा छोडिनुहुन्छ प्रियहरू, छोडिनुहुन्छ। तपाईँ र म छोडिन्छौँ। त्यही परिस्थितिमा म छु भने पनि, त्यही परिस्थितिमा तपाईँ बस्नुभयो भने पनि छोडिन सक्छ, हामी ग्यारेन्टी। परमेश्वर चाहिँ तपाईँलाई मलाई पर्खेर धेरै समयसम्म बस्नुहुन्न। उहाँको टाइममा, उहाँको समयमा उहाँ कहिले आउनुहुन्छ कसैलाई थाहा छैन भन्नुभएको छ। न त पुत्रलाई, न त मानिसलाई, न त स्वर्गदूतलाई, कसलाई थाहा होला त यो कुरा? कसले चाहिँ पत्याउन सक्छ होला उहाँ आउने दिन, उहाँ आउने भविष्यवाणीको दिन कहिले आउनुहुन्छ? प्रकाश वाक्यमा त लेखिएको छ, म गएकै तिमीहरूलाई हित हुनेछ। म यो संसारमा सधैँ तिमीहरूसँग रहन्न, तर म जाँदैछु तर स्वर्गको घर तयार गर्न। उहाँले चाहिँ उहाँ गएको चाहिँ किन जानुभएको तपाईँलाई मलाई थाहा हुनुपर्ने कुरा। उहाँ चाहिँ फेरि लिन आउनलाई म फेरि आउनेछु भन्नुभएको छ। मैले भनेको होइन, यो पवित्र बाइबलले भन्छ। फेरि आउँछु म भनेको चाहिँ तपाईँलाई म लिन आउँछु भन्नुभएको। यत्तिकै आउने होइन, मान्छे चाहिँ फेरि आउने जाने, फेरि काममा हिँड्ने। उहाँ चाहिँ महत्त्वपूर्ण कुरा, बहुमूल्य कुरा, त्यो मुकुट पहिराउनलाई तपाईँले मैले कतिको काम गरेँ येशू आउँदाखेरि मुकुट पहिराउनुपर्छ थुमाको अगाडि, येशू ख्रीष्टको अगाडि हामी मुकुट पहिराउनु पर्छ। त्यो मुकुट पहिराउन चाहिँ तयारी बस्नुपर्ने हुन्छ। तपाईँ र म छोडिन सक्छौँ प्रियहरू। आज नै, अहिले नै म बोल्दा बोल्दै, म भिडियो बनाउँदा बनाउँदै, तपाईँ सुन्दा सुन्दै तपाईँले आ यस्तो भिडियो नहेरे हुन्छ होइन, यो भिडियो हेर्नुपर्छ। यो भिडियो हेर्नुभयो भने तपाईँले तयारी बस्नलाई तपाईँलाई सजिलो हुन्छ, सहज हुनेछ। हामी येशू आउँदाखेरि हामी कुन परिस्थितिमा हुन्छौँ, के गर्दै होलाम, राम्रो काम गर्दै होलाम कि नराम्रो गाली गलौज गर्दैछौँ कि है, अर्काको निन्दा गर्दैछौँ कि, कुरा काट्दैछौँ कि, बिना कारणको थाक्ने कुरा गरेर बसेछौँ कि, उहाँलाई धन्यवाद दिएर बसेछौँ कि, उहाँ टेकेर उहाँलाई हात उचालेछौँ कि, अनि उहाँ चाहिँ कुन परिस्थितिमा आउनुहुन्छ, उहाँ आउँदाखेरि हामी कुन परिस्थितिमा भेटाउनुहुन्छ येशूले तपाईँलाई मलाई? आज तपाईँलाई मात्रै भनेर भन्न खोजेको होइन, मैले सिकाउन खोजेको होइन प्रियहरू। तपाईँ र म एउटै मानिस हौँ, हामी एउटै दर्जाका मानिस हौँ। हामी कुनै पनि बहुमूल्य छैन, चाहे पास्टर होस्, चाहे डिकन होस्, चाहे विश्वासी होस्, सदस्य। त उहाँसँग उहाँले भन्नु खोजेको कुरो चाहिँ म चाहिँ फेरि आउनेछु। येशू फेरि आउनुहुन्छ। पहिला आउनुभयो, दुःख भोग्नुभयो संसारमा, अनि पीडादायक जीवन हाम्रो लागि, तपाईँको लागि, मेरो लागि जिउनुभयो।
उहाँले गल्ती गरेर, उहाँले अपराध गरेर उहाँ चाहिँ क्रुसमा जान परेको नि होइन प्रियहरू। यो के कुरा हामीले बुझ्नुपर्छ, हेक्का राख्नुपर्छ हामीले यो कुरालाई। किन बुझेनौँ भने, हामीले यो दिमागमा हेक्का राखेनौँ भने हामीले यो कुरा भुल्छौँ। किन येशू आउनुभयो? रहस्यमय कुरा, रहस्यमय कुरा यहाँनिर छ। किन येशू आउनुभयो? येशू तपाईँलाई र मलाई यो संसारबाट उठाउनलाई, हाम्रो चाहिँ शरीरमा हामीलाई उठाउनुहुन्छ कि हामीलाई चाहिँ कसरी उठाउनुहुन्छ? आत्मामा उठाउनुहुन्छ कि हामीलाई चाहिँ कसरी उठाउनुहुन्छ हामीलाई थाहा छ। कुन बेलामा कोही चाहिँ चिहानमा छन्, ती पनि उहाँको स्वर सुनेर उठ्नेछन्। सुन्नुहोस्, यता सुन्नु दिदीबहिनी हो दाजुभाइहरू, युथहरूले सुन्नुपर्ने कुरा छ। उहाँको तुराईको आवाज, उहाँको स्वर सुनेर चिहानमा सुतेका ती हड्डीहरू पनि उठ्नेछन् उहाँको आवाजमा। त्यो दिन आउँदा हामी कुन परिस्थितिमा हुन्छौँ होला, त्यो मैले भन्न खोजेको कुरा यही नै हो मुख्य कुरा। तपाईँ र म आज यीशुसँग हिँडेको हिँडाइमा, उहाँको दौडमा हामी आज कसरी दौडिरहेछौँ त? कहाँ जानको लागि? स्वर्गको सिंहासनमा मुकुट पहिराउन। त्यो महान मुकुट चाहिँ तपाईँले मैले संसारको कुराले, संसारको थोकले, चिज वस्तुले, संसारको आफन्तले, संसारको रुपियाँ पैसा धेरै भएर, संसारको सुख शान्ति अभिलाषाले त्यो मुकुट पहिराउनलाई हामीले सकिँदैन प्रियहरू। त्यो मुकुट पहिराउन त उहाँको काम गर्नुपर्छ, उहाँको सेवक हुनुपर्छ, उहाँले भनेको मान्नुपर्छ, अनि आज्ञाकारी जीवन जिएर अगाडि बढ्नुपर्छ। सधैँ होसियारी बस, जागा रहु भनेर चाहिँ रातभर नसुत भनेको होइन। उहाँले भन्नुभयो दृष्टान्तमा हो। दृष्टान्त कतिले बुझ्नुहुन्छ? म दृष्टान्त बुझ्छु। उहाँले भन्न खोजेको कुरा जागा रह भनेको चाहिँ दिनैभरि प्रार्थना मात्रै गरेर अरू केही पनि काम नगरेर, उहाँले पनि भन्नु भएन, बाइबलले नि भन्दैन दिनभरि काम नगर भनेर। उहाँले लेखिएको कुरा चाहिँ कहिले पढ्ने, कति पढ्ने, त्यो हाम्रो हातको कुरा हो। पढ्ने कि नपढ्ने, यतिकै राख्ने कि थपन्ने राख्ने कि बाइबल राखेर त्यतिकै मोबाइल मात्रै छाडा परेर चर्च जाने कि, त्यो कुरा चाहिँ परमेश्वरको ले गराउने कुरा, अराइरहनु पर्ने कुरा होइन। भने जागा रह, सचेत रहु। सचेत भनेको तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनेर हिँडेको छ गुर्जिएर। यो अन्तिम घडीमा उसको दिन आएको छ। हजारौँ वर्ष बाँधिएर नरकको त्यो चाहिँ जगनानको खाल्टोमा, खास गरी परमेश्वरले त्यो खाल्टो बनाउनु भएको नरक बनाउने शैतानको लागि मात्रै हो, दियाबलसको लागि, लुसिफरको लागि हो, मानिसको लागि होइन। मानिस आफ्नै इच्छाले शैतानसँग पछि लागेर, उसको काम गरेर, उसको सुनेर, उसको आज्ञाकारी भएर नरकमा उसले लगेको हो। नरक यीशुले मानिसलाई उहाँले आफ्नो समानतामा बनाएको मानिसलाई लानलाई बनाउनु भएको होइन, शैतानलाई बाँध्नको लागि। शैतान उहाँसँग विशेष गरेर एक तिहाईको अनि एक भाग लिएर आएर मानिस माथिबाट चाहिँ ऊ चाहिँ 66 भएर झरेको हो। परमेश्वरलाई चाहिँ स्वतन्त्र मागेर झरेको ऊ मन लागेको गर्न नपाएर अहिले घृणित काम गरिरहेको छ। मानिसलाई व्यभिचार, नराम्रो कामहरूमा मात्रै बाटो लगाउने, अर्काको बुढीसँग फस्ने, नराम्रो कुरा गर्ने लगाउने, त्यही हो लुसिफर, दियाबलस। त्यसको काम हो। के हो त? घृणित काम। ऊ घृणित भयो, माथिबाट झरेर पृथ्वीमा फालियो, शक्तिहीन भयो। परमेश्वरलाई मन नपरी काम गर्यो, उहाँसँग विशेष गर्यो, उहाँसँग झगडाको लडाइँ गर्यो, उहाँसँग जुध कुस्ती गर्यो। परमेश्वरसँग तपाईँले मलाई किन स्वतन्त्र दिनुहुन्न? स्वतन्त्र चाहियो। म जहाँसुकै जान्छु, म जेसुकै गर्छु, मलाई स्वतन्त्र दिनुहोस्। मलाई किन यहाँ कैदी बन्दी राख्नुहुन्छ स्वर्गमा? म स्वर्गको महिमा गर्दिनँ, स्वर्ग दूत भएर बस्दिनँ भनेर उसले झऱ्यो। त्यही कारणले गर्दा अनि जा, जहाँ जान्छ जा भनेर पत्ता नभएर भने चाहिँ माथि, ए शैतान, तँलाई बिजुलीको चमकसित तँलाई मैले पृथ्वीमा झरिरहेको देखेको छु भनेर भन्नुभयो। झऱ्यो बिजुलीको चमकसित, उहाँ चाहिँ आत्मा भएर झऱ्यो। अनि मानिससँग बिहा गर्ने है, तपाईँ थाहा पाउनुभयो नाम कति छन् त्यसका? उसको नाम कति हो? लुसिफरको नाम के हो? अनि उसको श्रीमतीको नाम के हो? मानिसमा बिहा गरेर नाम के राखेको छ र अहिले भ्रम के फैलाएको छ? तपाईँलाई याद हुनुपर्ने, मलाई त याद छ, म नाम भन्ने नि तपाईँको अगाडि। उसको नाम मलाई थाहा छ। त्यो चाहिँ के हो नाम? घृणित नाम। अहिले मानिससँग बिहा गर्यो है, मानिससँग बिहा गरेर शारीरिक सम्बन्ध राख्यो। ऊ चाहिँ मानिस हो, ऊ आत्मा हो, लुसिफर आत्मा हो, मानिससँग सम्बन्ध राख्यो। यही कारणले गर्दा आयो मानिससँग व्यभिचार गराउने, उसको श्रीमती राम्रो देखिने, उसको बुढा राम्रो देखिने है, अनि नराम्रो नराम्रो कुरामा चाहिँ फन्दमा पारिदिने, अनि गाजा माजा पारेर चाहिँ लडाइँ झगडा सुरु गराइदिने, यो काम उसको हो। कसको हो भन्दा लुसिफरको, दियाबलसको यो काम हो। प्रभुको काम यस्तो हुँदैन। उहाँ नम्र, दयालु, भलाइ, प्रेम स्वयं त हुनुहुन्छ उहाँ।
है। परमेश्वर यस्तो हुनुहुन्छ। तपाईँले याद गर्नुपर्ने कुराहरू कतिको याद गर्नुभएको छ? मेरा प्रियजनहरू, तपाईँ र म आज संसारमा यसरी मैले बनाएको भिडियो, मैले बोलेको कुरा तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँ र हामी स्वर्ग पनि जानुपर्छ। तपाईँ र म हामी भेट हुनुपर्छ। आत्मा आत्मामा हामी त्यहाँ कुराकानी, सङ्गति, सेवाकानी त्यहाँ पनि हुन्छ। आज त्यो चिनिनुपर्छ। तपाईँ र म आज यो संसारमा यत्तिकै बस्नलाई, लाउनको लागि, खानको लागि, अभिलाषा गर्नको लागि मात्रै हाम्रो जीवन। येशू ख्रीष्टले चाहिँ आफ्नो शरीरलाई, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। अनि स्वयंतामा, उहाँको स्वभावमा हामीलाई चाहिँ उहाँको स्वभाव हुनुपर्छ। अनि उहाँले आफ्नो स्वरूपमा, समानतामा हामीलाई बनाउनु भयो। के को लागि बनाउनु भयो त? यत्तिकै होइन त, उहाँको महिमा लिनलाई। तपाईँ र म जीवनमा महिमा लिनुपर्छ, उहाँले महिमा दिनुपर्छ। उहाँ तपाईँले उहाँले महिमा दिएन भने, तपाईँले मैले नदिएँ भने के हुन्छ है? अनि एक भएर पिता र म एकै हुँ भन्नुभएको छ। अनि तिमीहरूले ममा अलग भएर केही पनि गर्न सक्दैनौ। तिमीहरूले ममा अलग भएर केही पनि गर्न सक्दैनौँ। हामीले अलग हुम्ला, हामी शैतानले अलग गरौला हाम्रो कारणले गर्दा, तर हामीले केही पनि गर्न सक्दैनौँ। परमेश्वरसँग अलग भएर हामी केही पनि गर्न सक्दैनौँ। प्रियजनहरू, यो कुरा चाहिँ म तपाईँलाई लेखेर भन्न सक्छु। कोही व्यक्तिलाई हेर्नुहोस्, व्यभिचारी भएका छन्, केही पनि गर्न सकेका छैनन्। परमेश्वरसँग अलग भएर, तिमीहरूले मसँग अलग भएर केही गर्दैन, प्रगति केही हुँदैन, केही पनि हुँदैन। गर्न खोजेको अगाडि बढ्न सक्दैन, किनभने उहाँलाई त्यागिसकेको व्यक्तिले के गर्न सक्छ? उहाँमा भएर ममा रहौ भन्नुभएको छ। ममा रहौ, ममा रहौ। अनि उहाँले हामीले जे पनि गर्न सकिन्छ, सम्भव छ उहाँमा रहेर गर्नेलाई। अनि हामी त्यही भएर उहाँसँग कतिको सम्बन्ध राखेका छौँ? येशू ख्रीष्ट तपाईँ र म बोल्दा बोल्दै आज नै, अहिले नै, यही समय भिडियो बनाउँदा बनाउँदै, सुन्दा सुन्दै होइन, हामीले के गर्दैछौँ? हामीले अचानक येशूको आगमन भयो भने तपाईँ र म के गर्छौँ, के गरौँला भनी सोचेका छौँ? अहिले भएर तपाईँको सोच बदल्नुहोस् प्रियहरू, सोच बदल्नुहोस्, सोचलाई परिवर्तन गर्नुहोस्। पैसा लाग्दैन, बल प्रयोग गर्नु पर्दैन, धन प्रयोग गर्नु पर्दैन है, बुद्धिले काम गर्नुहोस्। प्रभु येशू आउँदा म कता हराउन्न होला, छोडिन्न होला त भनेर यो कुरा तपाईँले मनन गर्नुहोस्। यो मनमा, हृदयमा मनन गर्नुहोस्। अनि तपाईँले येशू ख्रीष्ट आउँदा तपाईँ उहाँसँग सहभागी भएर बौरो बढी उठाइ गरेर उहाँ चाहिँ स्वर्ग सिंहासनमा महिमित परमेश्वरको स्वर्गमा तपाईँको बास हुनेछ, मेरो हुनेछ आत्मामा है। शरीर धाम जान्छ जाम थाहा छैन। हामी यदि संसारमा शरीरमा छौँ हामी येशू आउनुभयो भने हामी चाहिँ आत्मा जाने हो। अनि हामी शरीरमा गएर हामी च्यानमा भए पनि है, हाम्रो जाने आत्मा नै हो, शरीर जाँदैन। च्यानको त कङ्गु जाँदैन है, हड्डी मात्रै भयो, कङ्गु मासु त मात्रै हुन्छ है, मात्रै हुन्छ, मासु मात्रैको जीवन हो। तर कङ्गु हड्डी माथि जाँदैन, आत्मा जान्छ। आत्मा उहाँको हो। शरीर प्राण, शरीर चाहिँ माटाको हो, प्राण चाहिँ रगत हो, आत्मा चाहिँ परमेश्वरको हो। यो कुरा याद गर्नु होला, जान्छ। अनि हामी शरीरमा भए पनि आत्मै जाने हो। मरेको च्यानमा भए पनि हाम्रो चाहिँ त्यो काङ्गो पनि जाँदैन, आत्मै उठ्ने हो, कराउने हो, चिल्लाउने हो, आत्मा सँगसँगै उहाँसँगै सहभागी हुने हो तपाईँ र म आज होइन। त्यही कारणले गर्दा तपाईँलाई म भन्न चाहन्छु यो कुरा भिडियोमा, तपाईँ तयारीमा बस्नुहोस्। अहिले नै, आज नै, यही घडी, यही पल येशू आउनुभयो भने तपाईँ र म आज कतै छोडिने अवस्थामा त छैनौँ। एकपल्ट तपाईँहरू आफ्नो हृदयलाई, मनलाई चेक गर्नुहोला। यो तपाईँलाई लाभदार कुरा हो, परमेश्वरको महिमा हुने कुरा हो। धन्यवाद। म फेरि तपाईँको अगाडि बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह।